नमस्कार, न्युज टुडेमा स्वागत छ। म पुण्य धमला। न्युज टुडेमा हामी समसामयिक राजनीतिक घटनाक्रमका साथसाथै सामाजिक आर्थिक विभिन्न विषयवस्तु केलाउने गर्छौँ र सँगसँगै लाइभ मार्फत सरोकार राख्ने राजनीतिक विश्लेषक लगायतको धारणा समेत प्रस्तुत गर्ने गर्छौँ कार्यक्रम न्युज टुडेमा। पछिल्लो समय मनसुनी वर्षाले देशभर निकै ठुलो वितण्डा मचाएको छ। अर्थात् मनसुनी वर्षाले ठुलो जनधनको क्षति हुँदै गर्दा डुबान, बाढी र पहिरोले देशभरका नागरिकहरू आक्रान्त बन्दै गर्दा सदनमा समेत सांसदहरूले जनताको पक्षमा, जनताको जीवधनको रक्षाको पक्षमा आवाज उठाएका छन्। यद्यपि केही दिन नै शुक्रबार रातिदेखिको अविरल वर्षाले आइतबार साँझसम्ममा मात्रै पनि निकै ठुलो क्षति पुर्याएको छ। अर्थात् दुई दिनमै 15 जनाले ज्यान गुमाउनु पर्ने परिस्थितिभन्दा दर्जनौं घाइते भएका छन् भने अझै कतिपय बेपत्ता अवस्थामा छन्। शुक्रबार रातिदेखि आएको अविरल वर्षाले दुई दिनमै 15 जनाको ज्यान लिने परिस्थितिभन्दा मनसुन सुरु भएता मात्रै 73 जनाले ज्यान गुमाएको तथ्याङ्क सरकारसँग छ। यो तथ्याङ्क मात्रै केलाएर बस्ने कि नागरिकको जीवधनको सुरक्षाका निम्ति भूमिका खेल्ने भन्ने कोणबाट समेत यति बेला सरकारमाथि चौतर्फी प्रश्न उठाइँदैछ, प्रश्न उठिरहेको छ। यद्यपि मनसुन क्रमशः दुई दिनको भारी वर्षाले देशभर हायल कायल बनाउँदै गर्दा, देशभर आतंक मचाउँदै गर्दा यति बेला भने मनसुन क्रमशः निष्क्रिय बन्दै गएको छ। अर्थात् केही दिन मनसुनी वर्षा, भारी वर्षा नहुने प्रक्षेपण मौसम पूर्वानुमान महाशाखाले सार्वजनिक गरेको छ। मौसम क्रमशः निष्क्रिय बन्दै गर्दा यति बेला राजनीतिक वृत्तमा, संसदमा सत्ता राजनीतिको सरगर्मी भने वात्तै बढेको छ। अर्थात् सत्ता राजनीतिको सरगर्मीमा नेताहरू बढ्दै गर्दा मनसुनी वर्षा र यसले निम्त्याउन सक्ने विपदको जोखिममा अझै पनि नागरिक प्रताडित छन्, तनावमा छन्। यो दुई दिनको वर्षासँगै आएको बाढी, पहिरो र डुबानको मार अझै हटेको छैन। कतिपय सांसदहरूले सदनमा सरकारलाई विपदको पूर्वतयारी सँगसँगै नागरिकको जीवधनको रक्षाका निम्ति खबरदारी गरे पनि अधिकांश सांसदहरू, नेताहरू यति बेला सत्ता स्वार्थको जुवारीमा लागेका छन्। अर्थात् सत्ता स्वार्थको जुवारीले फेरि सदनमा प्रवेश पाएको छ। सत्ता स्वार्थको जुवारी चल्दै गर्दा सत्तामा रहेकाहरू सत्ता छाड्ने संवैधानिक प्रक्रिया अर्थात् कानुनी बाटो रोजिरहेका छन्। अर्थात् प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यही 28 गते संसदमा विश्वासको मत लिएर आफ्ना धारणा अभिव्यक्त गर्दै सत्ता हस्तान्तरण गर्ने, मिलेसम्म सम्भव भएसम्म बहुमत जुटाउने प्रपञ्च गरिरहेका छन् भने सत्ता सहकार्यको आलो पालो भागबण्डाको सहमति गरेका काङ्ग्रेस र एमाले प्रचण्डलाई सहज बाटोबाट राजीनामा दिएर बाटो खुल्ला गर्न आह्वान गरिरहेका छन्, आग्रह गरिरहेका छन्। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले एमाले काङ्ग्रेसबीच सम्झौता नभई सहमति भएको, देशको सङ्कट मोचनको समझदारीमा दुई दल एक ठाउँमा उभिएको दावी गर्दै गर्दा सत्ता भागभण्डाबारे समेत जानकारी गराउँदै स्वार्थको राजनीति आफैले उदाङ्गो पारेका छन्। अबका क्रममा नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाको यो अभिव्यक्ति।
अहिले पहिलो कुरा नेपाली काङ्ग्रेस र नेकपा एमालेको बिचमा आलोपालो पहिला नेकपा एमालेका श्रद्धेय अध्यक्षको नेतृत्वमा सरकार बनाउने, त्यसपछि नेपाली काङ्ग्रेसका सभापतिजी संसदीय दलका नेताजीको नेतृत्वमा सरकार बनाउने भनेर यसरी सहमति भएको छ। सहमति यति भयो, सरकारको नेतृत्व सम्मान्य प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री हाम्रो दलका नेता केपी शर्मा ओलीजीले गर्नुहुन्छ। त्योभन्दा बाहेक मन्त्रालयका बारेमा यस बिचमा हामी छलफल गर्नेछौँ। त्यो छलफल प्रारम्भिक रूपमा अब केही अगाडि त बढेको छ, तर निर्णयमा हामी पुगेका छैनौँ। मेरो विचारमा भोलि पर्सिसम्ममा एउटा हुन्छ र मूलत 28 गते सामान्य प्रधानमन्त्रीज्यूले तत्कालै आज भोलि नै राजीनामा दिएर एउटा सहज मार्ग प्रशस्त गर्नुभयो भने हामी तयारी अवस्थामै रहन्छौँ। अन्यथा भाइ 28 गतेसम्मकै परिस्थिति हो भने 28 गते बेलुकासम्म कसरी जाने भन्ने कुरा मन्त्रालयको भागभन्डाको बारेमा हामी टुङ्गो लगाउँछौँ। अहिले चाहिँ केही छलफल भएको छ, टुङ्गो कुनै पनि लागेको अवस्था रहेन। कति दलहरू हाम्रो यो प्रक्रियामा सहभागी हुन्छन् राष्ट्रिय सरकार निर्माणको प्रक्रियामा भन्ने कुरा त्यो पनि हामीले सबै दलहरूलाई आह्वान गरेका कारणले गर्दा पनि अन्य दलहरूको रेस्पोन्सको आधारबाट पनि मन्त्रालय भागभन्डा गर्ने पुरा हुन्छ। त्यसकारण केही दिन अझै यसले समय लिन्छ भन्ने लाग्छ। एमाले पनि साथीको खोजीमा थियो। दुई दलहरू साथीको खोजीमा रहेका दुई दलहरू मिलेर यो देशलाई निकास दिनुपर्छ, आजको सङ्कटलाई समाधान गर्ने दिशातर्फ स्थिर सरकार दिनुपर्छ। त्यस प्रकारले हामीले समझदारी गर्यौँ। राष्ट्रिय सरकार निर्माणको आकाङ्क्षा बोकेर अगाडि बढ्ने समझदारी हामी बिचमा भयो। हामीले केही समीक्षाहरू हामी बिचमा भएका छन्, हामीले अनुभूति गरेका छौँ सम्मान्य प्रधानमन्त्रीज्यूबाट, विशेष गरी कहिले नेपाली काङ्ग्रेसलाई कहिले नेकपा एमालेलाई गैँडाले माया गरेर चाटेको जस्तो शैलीमा माया गरिरहनु भयो सम्मान्य सभामुख महोदय। त्यसले कहिले काङ्ग्रेसको स्वरूप बिगार्ने कहिले एमालेको स्वरूप बिगार्ने गर्दा देखिँदाखेरि माया गरेको जस्तो स्वाङ भइरहने यो चलिरह्यो सम्मान्य सभामुख महोदय। त्यसबाट हामी सचेत छौँ। सचेत भएरै हामी एउटा स्थिर सरकार निर्माणको त्यो अभियानमा हामी अगाडि बढेका छौँ। केही प्रसङ्गहरू संसदमा उठेका छन्, दुई दलहरूले कसरी के सम्झौता गर्यो, अपारदर्शी सम्झौता, यी यस्ता कुराहरू पनि बाहिर आइरहेका छन्। म प्रष्ट ढङ्गबाट भन्न चाहन्छु, नेपाली काङ्ग्रेस र नेकपा एमालेका बीचमा भएको सम्झौता होइन, सहमति हो, सहकार्यको सङ्कल्प हो, त्यस प्रकारको समझदारी हो। हामी बीचमा समझदारी भएको छ। हामी बीचमा सिङ्गो देशलाई आजको सङ्कटलाई मोचन गर्ने सामर्थ्यका साथ अगाडि बढ्ने, नेपाली काङ्ग्रेस र एमालेको बीचमा सहकार्य गरेर अगाडि बढ्ने, यो हामी बीचमा समझदारी भएको छ। नेकपा एमालेको नेतृत्वमा पहिलो चरणमा सरकार, त्यसपछि काङ्ग्रेसका सभापतिजीको नेतृत्वमा सरकार अगाडि बढ्ने, अन्य संसदमा रहेका राजनीतिक दलहरूलाई पनि यो राष्ट्रिय सरकारमा सहभागी हुन अपिल गर्ने यो समझदारी भएको छ। र हामी बीचमा समझदारी भएको छ कि सत्ता सहयात्रा अगाडि बढाउँदै गर्दा एकले अर्कालाई बीचमा हिँड्दा हिँड्दै लात्ताले नहान्ने, त्यो पनि सहमति भएको छ। प्रेम एउटासँग गर्ने, लिभिङ टुगेदर अर्कोसँग नगर्ने, यो पनि सहमति भएको छ हामी बीचमा। हिँड्दा हिँड्दै उथल पुथल नगर्ने हामी बीचमा सहमति भएको छ। सम्मान्य सभामुख महोदय, हामी बीचमा भएको सहमति यिनै हुन्। देश र जनतालाई केन्द्रमा राखेर प्रणालीगत कतिपय पक्षहरूलाई सुधार गर्नुपर्ने छ भने सिङ्गो देशको राष्ट्रिय आवश्यकतालाई महसुस गरेर राष्ट्रिय सहमतिका आधारबाट अगाडि बढ्ने, यो पनि हामी बीचमा समझदारी भयो। यो प्रसङ्गहरू गणितका कुराहरू पनि चले यो प्रतिनिधि सभाको हिजोको बैठकमा। यहाँ त बहुमत पुर्याउनु होला, 2/3 पुर्याउनु होला, खबरदार राष्ट्रिय सभामा देखाइदिन्छौँ भन्ने प्रसङ्गहरू पनि चल्यो। हामी यो संविधान कानुनको अभ्यासका क्रममा कतिपय यसका राम्रा पक्षहरूलाई अझ बलियो बनाउँदै लैजानुपर्छ। संविधान ढुङ्गाको अक्षर होइन, समयक्रममा राष्ट्रको आवश्यकता बमोजिम व्यवस्थित गर्न सकिन्छ। यसका दुर्बल पक्षहरूलाई सबल बनाउने क्रमबाट सिङ्गो राष्ट्रको आवश्यकता बमोजिम अगाडि बढ्न सकिन्छ, त्यो गर्न पर्छ। त्यो राष्ट्रिय आवश्यकताबाट, राष्ट्रिय सहमतिबाट, त्यो कुनै गणितका आधारबाट मात्रै होइन। सम्मान्य सभामुख महोदय, हामीले दुई पटक संविधानको संशोधन गरिसकेका छौँ, त्यो राष्ट्रिय सहमतिबाट गऱ्यौँ, राष्ट्रिय आवश्यकता बमोजिम गऱ्यौँ, यस हिसाबबाट अगाडि बढ्छौँ। सरकार निर्माणको गणित एउटा होला, सिङ्गो देशलाई अगाडि बढाउने सन्दर्भमा राष्ट्रिय सहमति कायम गरेर राष्ट्रका ज्वलन्त मुद्दाहरूलाई टुङ्ग्याउने कुरा त्यो अर्को पाटो। त्यस सन्दर्भमा अब बन्ने सरकार काहीँ कतै त्यो निर्दयी भन्दैन, खुला दिलका साथ सबैलाई समेटेर लिएर जान्छ भन्ने कुरा पनि म यो सम्मानित सदनमा राख्न चाहन्छु। सम्मान्य सभामुख महोदय, हामीले देखेका थियौँ, यो बिचमा हामीले प्रसङ्गहरू पनि सुनेका छौँ, हामीले यो गर्न खोजेका थियौँ, फाइलहरू आज पनि प्रसङ्गहरू अलिअलि चलेको छ। म भन्न चाहन्छु, सम्मान्य प्रधानमन्त्रीज्यू आज पनि कुर्सीमा आसीन हुनुहुन्छ, केही मन्त्रीज्यूहरू हुनुहुन्छ। हामीले हिजो सरकार बहुमतमा थियो, सरकार चलिरहेको थियो, केही राजनीतिक पार्टीका मन्त्रीहरू सरकार बहुमतमा भएको बेलामा, सरकार चलिरहेको बेलामा गोजीमा राजीनामा हालेर बोकेर हिँड्नुहुन्थ्यो। तर सरकार स्पष्ट बहुमतमा अल्पमतमा परेको छ, स्पष्ट अल्पमतमा परेको छ। ती साथीहरूको गोजीमा भएको राजीनामा कहाँ पुग्यो होला? कहाँ पुग्यो? राजीनामा दिनुपर्छ, सम्बन्धित दलको कुरा होला, उहाँहरूको निर्णय कुरा हामीलाई कुनै भन्नु छैन। हामीले सुन्यौँ दलको निर्णय भयो, सरकारबाट राजीनामा दिने, फिर्ता हुने। प्रधानमन्त्रीज्यूले काने खुसीमा एउटा गाउँ खाने कथा यसो भनिदिनु भयो, त्यसपछि राजीनामा हुत्रुकेमा जतनसँग राखेर साथीहरू फर्किनु भएको छ। मन्त्रीको जिम्मेवारीमा हुनुहुन्छ, महत्त्वपूर्ण मन्त्रीको जिम्मेवारी हुनुहुन्छ। कहाँ कसो कुन फाइल कसरी खोल्न पर्ने हो, यो सदनमा हामी माग गर्न चाहन्छौँ। जति दिन तपाईँहरू पदमा रहनुहुन्छ खोल्नुहोस्। माग गर्न चाहन्छु कुन कुन फाइलहरू कसरी खोज्न पर्ने हो। तपाईँहरूले धम्की मात्र दिएर पुग्छ? यो संसदको हार्ड डिस्कमा मात्रै सुरक्षित छैन, हाम्रा दिमागमा पनि सुरक्षित छ। तपाईँले आज खोल्छु भनेका फाइल किन खोल्नु भएन? भोलि राष्ट्रिय सरकार बनेपछि तपाईँले ती सूचनाहरू दिनुपर्छ। त्यो पनि म तपाईँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। सम्मान्य सभामुख महोदय, विषयहरू केही आएका छन्। अब सरकार कसरी बन्छ, सरकार निर्माणको प्रक्रिया के, संविधानका प्रावधानहरू कसरी कुन ढङ्गले जोडिन्छ, यस ढङ्गले तथ्यलाई बङ्गाउने प्रयत्नहरू पनि गरेको छ, यही संसदमा भएको छ। सम्मान्य सभामुख महोदय, संवैधानिक प्रावधानहरूलाई बङ्ग्याउने, भ्रम छर्ने यस प्रकारको खेतीपाती संसदमा मात्रै होइन, बालुवाटारमा पनि केही कानुन व्यवसायहरूलाई जम्मा गरेर भेला गरेर यस्तो प्रयत्नहरू हुन खोजिँदैछ। सरकार कसरी गठन हुन्छ, हाम्रो संवैधानिक प्रावधान के हो, म केही विषय राख्न चाहन्छु। सम्मान्य सभामुख महोदय, हाम्रो संविधानमा सामान्यतया सरकारले विश्वासको मत लिने दुईवटा प्रावधानहरू छ। एउटा नेपालको संविधानको धारा 100 को 1-2 बमोजिम, अर्को संविधानको धारा 76(4) बमोजिम। हामी अहिले कसरी अगाडि बढ्दैछौँ, अब यो सरकारले विश्वासको मत पाउने नपाउने 28 गतेको विषय होला। त्यसपछिको सरकार कसरी बन्छ भन्ने कुरा, जसरी धारा 76(3) बमोजिमको सरकार बन्छ भन्ने जसरी दलिल पेश गर्न प्रयत्न गर्दैछौँ, तथ्य बङ्ग्याउने जे प्रयत्न गर्दैछौँ, म केही विषय राख्न चाहन्छु। पहिलो कुरा सम्मान्य सभामुख महोदय, सरकार हाम्रो संविधान बमोजिम मन्त्री परिषदको निर्माण धारा 76 बमोजिम हुन्छ। संसदमा ठुलो दल, बहुमत प्राप्त दल छ भने उपधारा 1 76 को 1 बमोजिम बन्छ। त्यो अवस्था यो संसदमा रहेन। उपधारा 2 बमोजिम दुई वा दुईभन्दा बढी दलहरूले सरकार बनाउन सकिने व्यवस्था छ। आजको सरकार संविधानको धारा 76 को 2 बमोजिमको सरकार हो। दुई वा दुईभन्दा बढी दलहरू मिलेर बनेको सरकार हो। यो सरकार गएको 79 पौष 10 गते बन्यो। सम्मान्य सभामुख महोदय, त्यो सरकारले त्यही पौषको 26 गते विश्वासको मत लियो। विश्वासको मत लिने क्रममा त्यो पत्र मेरो हातमा यहीँ छ। सम्मान्य सभामुख महोदय, सम्मान्य प्रधानमन्त्रीज्यूले भन्नुभयो पौष 10 गते संविधानको फलानु धारा बमोजिम बनेको म प्रधानमन्त्रीले संविधानको धारा 76 को उपधारा 4 बमोजिम विश्वासको मत लिनका लागि भनेर संसदलाई जानकारी दियो। त्यति बेला यदि त्यो विश्वासको मत लिने क्रममा धारा 76 को 4 बमोजिम विश्वासको मत प्राप्त नभएको हुन्थ्यो भने संविधान बमोजिम 2बाट सरकार 3मा विश्वासको मत नपाएपछि त्यही 76 को 4 बमोजिम विश्वासको मत नपाएमा 76(2) को सरकार 3मा जान्थ्यो। तर अहिलेका सामान्य प्रधानमन्त्रीज्यूले यो बिचमा 3 पटक 19 महिनासम्म 3 पटक उहाँले विश्वासको मत लिनुभयो। त्यसभन्दा पछाडिका दोस्रो, तेस्रो, चौथो विश्वासको मत नेपालको संविधानको धारा 100 को उपधारा 2 बमोजिम माग गर्नुभएको छ। यो पत्र मसँग छ। अहिले पनि उहाँले संसद सचिवालयमा दर्ता गरेको पत्रमा 28 गते माग गर्नुभएको विश्वासको मतको लागि जारी गर्नुभएको सूचनामा उहाँले 102 बमोजिमको सरकार माग गर्नुभएको छ। त्यसकारण 102 बमोजिमको सरकार विश्वासको मत माग्नुभएको छ। 102 बमोजिमको विश्वासको मत माग्दै गर्दा पर्सि 28 गते उहाँले विश्वासको मत प्राप्त गर्नुभयो भने उहाँ प्रधानमन्त्रीकै रूपमा रहनुहोला, भएन भने नयाँ सरकार निर्माणको ढोका खुल्छ। त्यति बेला संविधानको धारा 76 आकर्षित हुन्छ। धारा 76 आकर्षित हुँदा कुन धारामा जान्छ भने एक हाम्रो संसदको व्यवस्था रहेन, त्यो बहुमत प्राप्त दल छैन। त्यसपछि दुईबाट स्वाभाविक प्रक्रियाबाट यो प्रक्रिया अगाडि बढ्छ। म एउटा अर्को विषय भन्न चाहन्छु। अलिकति अगाडि 2074 साल 11/3 गते सामान्य प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँले 78/1/27 गते विश्वासको मत हाउसमा लिनुभयो। उहाँ 2000 संविधानको धारा 76(2) बमोजिम बनेको सरकार थियो। उहाँले विश्वासको मत लिनुभयो 101 बमोजिम 78 साल 1/27 गते। त्यसपछि उहाँले विश्वासको मत पाउनु भएन। सामान्य राष्ट्रपतिज्यूले धारा 76 2 बमोजिमको सरकारको लागि उहाँले 3 दिनको मिति दिएर आह्वान गर्नुभयो। यो संविधानको सम्मान्य सभामुख महोदय, यो संविधानको व्यवस्था, हाम्रा अभ्यासहरू, हाम्रा निर्णयहरू यसरी कार्यान्वयन गर्दै आएका छौँ र तथ्यलाई बङ्ग्याउने संवैधानिक व्यवस्थाभन्दा बाहिरका तर्कहरू जसरी गर्न खोजिएको छ, यसले फेरि पनि मुलुकलाई स्थिरतातर्फ लैजानका लागि नदिने एक प्रकारको षड्यन्त्र हुँदैछ। म टुङ्ग्याएँ सम्मान्य सभामुख महोदय, अर्को एउटा मात्र कुरा भनेर टुङ्ग्याउँछु। आज जस्तो प्रदेश सरकारको निर्माणको क्रममा संविधानको धारा 168 जसरी सङ्घीय सरकार निर्माणको प्रक्रियामा धारा 76 आकर्षित हुन्छ, त्यही बराबर उस्तै धाराहरू हुन्। अहिले संविधान 168 बमोजिम 168 का प्रावधानबाट विभिन्न प्रदेशमा सरकारहरू बनेको छ। जस्तो अहिले यहीँ जाउँ, जस्तो सामान्य सभामुख महोदय मैले टुङ्ग्याउँदै गर्दा मैले 1 मिनट समय थप माग गरेँ। धेरै पर लुम्बिनीमा जाउँ, लुम्बिनीमा दिलीबहादुर चौधरी मुख्यमन्त्री हुनुहुन्थ्यो, उहाँले राजीनामा दिनुभयो। त्यसपछिको सरकार, उहाँको सरकार 168 2 बमोजिमको थियो, त्यसपछिको सरकार फेरि 168 2 बमोजिम भयो। माओवादीका नेता अहिले त्यहाँ जोखबहादुर महराजी मन्त्री हुनुहुन्छ, मुख्यमन्त्री हुनुहुन्छ। त्यो लुम्बिनीमा नेकपा एमाले पहिलो दल हो। त्यहाँ संविधानको व्यवस्था नै त्यो 3मा जाने अवस्था भएन। त्यति मात्रै होइन, मध्य प्रदेशमा अहिले भर्खर जाउँ न, सरोज कुमार यादव मुख्यमन्त्री हुनुहुन्थ्यो। त्यस
यो थियो नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाको अभिव्यक्ति। उनी भन्दै थिए, संविधानको धारा 76(2) अनुसार नै सरकार निर्माणको प्रक्रिया अगाडि बढ्छ जति बेला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत गुमाउँछन्, अर्थात् विश्वासको मत पाउँदैनन्। प्रधानमन्त्री प्रचण्डले विश्वासको मत पाउन सके, विश्वास जित्न सके प्रधानमन्त्रीमा निरन्तर रहन सक्छन्। यद्यपि यो विश्वासको मत प्राप्त गर्न नसकेमा संविधानको धारा 76 को 2 अनुसार नै सरकार निर्माणको प्रक्रिया अगाडि बढ्छ भन्ने विगतका कतिपय राजनीतिक अभ्यासलाई स्मरण गराउँदै थिए र सँगसँगै दुई दलबीच सत्ता स्वार्थको खेल सुरु भएको कुरालाई स्वीकार गरेका थिए, किनकि भागबण्डाको आधारमा सरकार चलाउने सहमति बन्यो, एउटा सम्झौता भयो भन्ने कुरा आफैले सार्वजनिक गर्दै थिए भने यसले देशलाई सङ्कट मोचन गर्ने गरी अगाडि बढेको विश्वास समेत उनले बाँड्दै थिए। नेकपा एमालेका नेता समेत रहेका सांसद ठाकुर गैरेले समेत प्रचण्ड सरकारले बहुमत गुमाएको 1-2 दिन होइन, एक सेकेन्ड पनि सत्तामा टाँसिएर बस्न खोज्नु नैतिकहीन हुने चेतावनी दिएका छन्। संविधानमा भ्वाङ खोजेर नखेल्न समेत प्रधानमन्त्री प्रचण्डलाई उनको सुझाव छ। अबका क्रममा एमाले नेता एवं सांसद ठाकुर गैरेको यो अभिव्यक्ति।
सरकारको कुरा के गर्नु सभामुख महोदय, हामीले बेला बेलामा सुन्दै आएको, पढ्दै आएको, आज पनि उद्धरण हुँदै गरेको कुरा, रोम जलिरहेको बेला राजा निरोले बाँसुरी बजाएर बसेको भने जस्तै देशमा सरकार घोर अल्पमतमा परेको छ तर बाँसुरी बजाइरहेको छ। सरकार घोर अल्पमतमा परेको छ, यस्तो पनि हुँदो रहेछ कहिले कहिले भनेर गीत गाएर बसिराखेको छ। बरु उडायो सबै सपनाहरू हुरीले भन्ने गीत गायो भने नि। सभामुख महोदय, आज देशमा यो तहको चाहिँ परिस्थिति बनिरहेको बेला सरकारमा बसेका सम्माननीय प्रधानमन्त्रीज्यू धारापानी खोज्दै हुनुहुन्छ, संविधानमा प्वाल खोज्दै हुनुहुन्छ र अर्को चाहिँ यो सरकारलाई फेरि अस्थिरतातर्फ, व्यथितितर्फ, विभाजनतर्फ लैजान सकिन्छ कि भनेर प्रयत्न गर्दै हुनुहुन्छ र यही सदनमा पनि अनेकन तर्क वितर्कहरू गर्ने कोसिस गरिँदैछ। देशमा उत्पन्न भएको समस्या समाधान गर्नको लागि लोकतान्त्रिक शासन प्रणालीमा सभामुख महोदय, सरकार अल्पमतमा परिसकेपछि, सरकारले बहुमत गुमाएपछि कुनै धारा उपधारा खोज्नुपर्ने कुनै कारण छैन र त्यो भनेको चाहिँ नैतिक रूपले सरकार लोकतान्त्रिक प्रणालीमा बहुमत गुमाएपछि एक मिनेट होइन सभामुख महोदय, सेकेन्ड पनि बस्ने कुरा नैतिक आधार रहँदैन। त्यसकारणले यो देशमा आइपरेको विपदको बेलामा, देशमा आइपरेको सङ्कटको बेलामा, जनताले खोजेको विकास र समृद्धिको अपेक्षालाई पुरा गर्ने दिशामा अगाडि बढ्ने समयमा, यो देश विपत्ति परेको बेलामा तत्काल नयाँ सरकार बनाएर यो समस्या समाधान गर्ने प्रक्रियामा अगाडि बढ्नको लागि सहजता प्रदान गर्नु राम्रो हुन्छ। त्यसकारणले म आजको यो आकस्मिक समयमा दुईटा आकस्मिक कुरा गर्न खोजेको हुँ सभामुख महोदय। एउटा त यो बाढी पहिरोलाई तत्काल समाधान गर्नको लागि, त्यसमा उद्धार राहतको प्रबन्ध गर्नको लागि, क्षतिपूर्ति गर्नको लागि, घाइतेहरूको उपचारको प्रबन्ध गर्नको लागि र अर्को अल्पमतमा पर्नुभएका प्रधानमन्त्रीज्यूले तत्काल राजीनामा गरेर दुई तिहाई समर्थन प्राप्त भइसकेको स्थितिमा रहेको सरकार गठन गर्ने प्रक्रियालाई सहज तुल्याएर मार्ग प्रशस्त गर्नको लागि यो आकस्मिक समय मार्फत अनुरोध गर्न चाहन्छु।
मान्य सदस्य, यहाँको समय सकियो।
सुनिहाल्नुभयो एमाले नेता एवं सांसद ठाकुर गैरेको अभिव्यक्ति। उनी भन्दै थिए, विपदको बेलामा एउटा बलियो सरकार आवश्यक छ। काङ्ग्रेस एमाले बीच 2/3 समर्थनको सरकार बन्ने सुनिश्चित भएको छ। अब संविधानको भ्वाङ खोजेर, प्वाल खोजेर अस्थिरताको खेती गर्न छाड्दै राजीनामा दिएर सरकार गठनको प्रक्रियालाई साथ दिन प्रधानमन्त्री प्रचण्डलाई उनले आह्वान गरिरहेका थिए। यता नेकपा एमालेका नेता सांसद मात्रै होइन, नेपाली काङ्ग्रेसका नेता एवं सांसदहरू समेत खुरुक्क राजीनामा दिएर नैतिकता प्रदर्शन गर्न प्रधानमन्त्री प्रचण्डलाई सुझाव दिइरहेका छन्। एमाले र काङ्ग्रेसको सत्ता सहकारीको सहमति देशमा स्थायित्व र विकासका लागि र आवश्यकता अनुसार संविधान संशोधनका लागि भएको जिकिर काङ्ग्रेस नेताहरूको रहेको छ। अबका क्रममा काङ्ग्रेसका नेता एवं सांसद दिलेन्द्र प्रसाद बडुको यो अभिव्यक्ति।
तपाईँहरूले देख्नुभयो नि त, अहिले वास्तवमा 2072 सालमा यो नयाँ संविधान बनायौँ। यो नयाँ संविधान बनाउँदा 47 सालको संविधानभन्दा केही भिन्न व्यवस्था हामीले गरेका छौँ है। यो संविधानमा नयाँ व्यवस्था गरेकै के हो भने 47 सालको संविधानमा के थियो त व्यवस्था भन्दा प्रधानमन्त्रीले, बहुमत प्राप्त प्रधानमन्त्रीले पनि काम गर्न अप्ठ्यारो भयो संसदमा भने संसद भङ्ग गरेर मध्यावधिमा जाने छुट थियो नि, र उसलाई संसदको नेतृत्व उसैले गरे हुन्थ्यो, जनमतले पनि उसलाई नेतृत्व दिएको मानिन्थ्यो र संसदमा उसलाई त्यो विशेष अधिकार हुन्थ्यो। त्यसले गर्दा पनि अलि अस्थिरता हुन थाल्यो, त्यो गर्नु हुँदैन भनेर नयाँ संविधानमा हामीले थप व्यवस्था के गर्यौँ, त्यसले अस्थिरता ल्याउने भयो भन्यौँ र यसमा स्थिरता खोज्यौँ। राजनीतिक स्थिरता खोज्ने क्रममा हामीले केही नयाँ प्रबन्धहरू नयाँ संविधानमा गरेका छौँ। त्यो के त भन्दाखेरि सरकार बनेको पहिलो एक वर्षमा विश्वासको मत राख्न नपाइने। अब विश्वासको मत एक वर्षपछि राखिहाल्यो भने अर्को 2 वर्ष विश्वासमा ल्याउन नपाइने, त्यसले 3 वर्ष त स्थायित्व दियो नि। त्यसपछि पनि विभिन्न प्रयोजनमा संसदभित्र वैकल्पिक सरकार बन्ने अवस्था रहँदासम्म संसद भङ्ग नहुने भन्ने पनि यसको स्पिरिट हो। त्यसको उद्देश्य के थियो भने मुलुकमा राजनीतिक स्थायित्व दिनु जरुरी छ भनेर हामीले नयाँ संविधानमा केही प्रबन्धहरू नयाँ विशेष गरेकै हौँ। त्यसपछि पनि भङ्ग हुन थालेपछि अदालतमा गयो र अदालतले त्यही संविधानको स्पिरिट अनुसार व्याख्या गर्यो, हो वैकल्पिक सरकार बन्ने अवस्था हुँदासम्म भङ्ग गर्नु गलत थियो भनेर साबित भयो र यो संविधानले लिएको स्पिरिट स्थापित भयो। यसरी बुझौँ। अब यसरी हुँदाहुँदै पनि अहिले के देखियो, यो संविधानको अक्षरशः पालना गर्ने हो भने अक्षरशः पालना हुनै नसक्ने भयो, सबै धाराहरूको प्रयोग नहुने। के भयो, गभर्मेन्ट बनाउँदाखेरि 76(1) मा जानै नसकिने, किनभने एउटै दलको बहुमत लिएर आउने अवस्था नदेखिने भयो। यो के होला, किन होला, किन यस्तो भयो भनेर खोज्ने समय एउटा आयो। त्यसो त भएन, आखिर कुनै एक भएका दलमध्ये ठुलो दल त हुन्छ नि त, त्यसले सरकारको लिड गर्नुपर्ने स्पिरिट हो, यसको व्याख्या त्यो हो, उसले गर्ने हो। हाम्रो के संसदीय व्यवस्थाभित्रको नर्म्स फेरि संविधानको पनि त्यही हो।
तर यहाँ त 32 सिटले गरिरहेको
अब भयो के, ठुलो दलले लिड गर्ने कुरा पनि यहाँ लागू नै नहुने देखियो त। सेकेन्डले पनि गरेन, थर्डले गर्न थाल्यो। यी फर्स्ट र सेकेन्ड हुने दलहरू तेस्रोलाई लिएर अगाडि हिँड्न थाल्ने अवस्था आयो, बन्यो त्यसो बन्यो।
अब यो स्थिरता कहिलेसम्म चल्छ?
त्यसकारण अहिलेको अवस्था के हो भने यसको कतिपय कुरा त यो संविधान बिल्कुल सही ढङ्गले काम गर्ने हो भने संविधानको दोष होइन, हामी प्रयोगकर्ताहरूको दोष हो भन्ने पनि व्याख्या छ। तर यथार्थ के हो भने प्रयोगकर्ताहरूको पनि दोष होला, तिनले पनि सुध्रिनु पर्ला, संविधानको स्पिरिट समातेर हिँड्नु पर्ला। तर संविधानको स्पिरिट समात्दा पनि के देखियो भन्दा एकल दलको बहुमत नआउने स्थिति हो भने केही कारणले हो त्यो खोजौँ, र त्यसरी नखोज्ने हो भने स्थिरता देखिएन नि त। एक दलको बहुमत नहुने र त्यो बहुमत दलले शासन गर्ने कुरा नहुँदासम्म त अर्को एउटा अस्थिरता त भएको भए देखिन थाल्यो। त्यसकारण यो अस्थिरतालाई रोक्नका निम्ति कहाँ कहाँ त्रुटिहरू छन्, निर्वाचन प्रणालीमा त्रुटि हो कि अथवा जुन ढङ्गले हामी अहिले देखिरहेछौँ यी यसमा त्रुटि कहाँ छ हेरौँ। अहिलेसम्मको अभ्यासले स्थिरता खोज्ने उद्देश्यसहित बनेको संविधानले स्थिरता दिन नसक्ने कारण कहाँ कहाँ छ यसलाई खोजौँ र यसलाई खोजिसकेपछि त्यति समय भए पनि संशोधन गरेर सुधार गरेर गयौँ भने यही संविधानलाई अझ समृद्ध बनाउन सकिन्छ, अझ वर्केबल बनाउन सकिन्छ, अझ व्यवहारमा संविधानले चाहेको स्पिरिट अनुसार यो संविधानबाट जनताको अधिकतम अपेक्षा पुरा गर्न सकिन्छ। त्यो भनेको पहिलो त राजनीतिक स्थिरता आउँछ। त्यसकारणले अहिले त्यो एउटा प्राइम एजेन्डा यसपाला यति बेला दुई दल एक ठाउँमा आउनको पछाडिकै एउटा त्यो खोजी पनि हो। त्यसकारणले पटक पटक यो महिना पछि 15-20 दिनपछि यो सरकार बदलिने कुराको अन्त होस् भनेर दुई दल एक ठाउँमा आएपछि त्यतिले पुग्दैन, यहाँ कहाँ त्रुटि छ त्यसलाई पनि हेर्ने हो र त्यसलाई अझ समृद्ध बनाउने र यो संविधान को स्वीकार्यताको दायरा अझ बढ्न सक्छ।
यो थियो काङ्ग्रेस नेता एवं सांसद दिलेन्द्र प्रसाद बडुको अभिव्यक्ति। हुन त सत्ता गठबन्धनका रूपमा एमाले र काङ्ग्रेसले एउटा सहकार्य गरिसकेपछि 47 सालकै संविधान बिउतिने आशंका माओवादी केन्द्रले गरिरहेको छ र सँगसँगै यो गठबन्धन पश्चगामी भएको आरोप समेत लगाइरहेका छन्। तर काङ्ग्रेस सांसद एवं नेता दिलेन्द्र प्रसाद बडु भन्दै थिए, यही संविधानलाई बलियो बनाउन, सर्वस्वीकार्य बनाउन र यो व्यवस्थालाई मजबुत बनाउनका निम्ति नै संविधानका केही प्रावधान, निर्वाचन प्रणालीका केही प्रावधानलाई सुधार गर्नु पर्यो। यसैका लागि यो व्यवस्थालाई बलियो बनाउन, स्थायित्वसहित देशलाई निकास दिन, विकास दिनका निम्ति गठबन्धन गर्नु परेको कुरालाई प्रश्न पार्दै थिए। यता काङ्ग्रेस सांसद शान्ति विकले फाइल खोल्ने भ्रमको सिरिज अब रिलिज नहुने, अरूमाथि जाई लाग्न खोज्दा आफ्नै धोती खुस्किएको भन्दै गृहमन्त्री रवि लामिछानेमाथि कटाक्ष गरेकी छिन्। आफ्नो पार्टी सभापति शेरबहादुर देउबा इमान्दार र सम्झौतामा प्रतिबद्ध भएको भन्दै एमालेसँगको सहमतिलाई आश्वस्त पार्ने प्रयास समेत उनले गरेकी छिन्। अबका क्रममा काङ्ग्रेस सांसद शान्ति विकको यो अभिव्यक्ति।
गृह मन्त्रालय एक्सनमा उत्रिएर ठुला दल डराएर एक ठाउँमा आए भन्दै गर्दा 2080 फागुन 23 देखि आजसम्म एक्सनमा उत्रिन रोक्यो कसले? सहकारीको अर्बौं हिनामिना काण्डले आफ्नै धोती फुस्किएर सम्हाल्न व्यस्त गृह मन्त्रालय फाइल खोल्ने भ्रमको सिरिज जनताको बीचमा अब रिलिज हुँदैन भन्ने कुरा अवगत रहोस्। सभामुख महोदय, 26 वर्षदेखि मैले चिनेको मेरो दलको नेता सम्माननीय पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाज्यू आफूले दिएको वचनमा पूर्ण रूपमा प्रतिबद्धता, स्पष्टता, छलकपट नगर्ने, आफ्नो वचनको महत्त्व बुझ्ने, नैतिक मूल्य र सिद्धान्तमा आधारित निर्णय गर्ने इमान्दार व्यक्तिको रूपमा चिनेको छु। मलाई यो नाममाथि गर्व छ। यही इमान्दारितालाई कमजोरी ठान्नुभयो सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालज्यूले। यो बिर्सनु भयो कि बालकोटको बाटो देखाउने तपाई नै हो, यसमा हाम्रो दलको नेताको कुनै दोष छैन।
सुनिहाल्नुभयो काङ्ग्रेस सांसद शान्ति विकको अभिव्यक्ति। उनी बालकोट र शेरबहादुर देउबा बीच अर्थात् बालकोट र बुढानीलकण्ठ बीच सम्झौता गराउने परिस्थिति प्रधानमन्त्री प्रचण्डका कारण निम्तिएको र देउबा प्रचण्ड जस्तो अस्थिर र इमान्दारिता आफ्नो सम्झौतामा प्रतिबद्ध रहेको कारण प्रश्न नउठाउन उनले बताउँदै थिइन् र सँगसँगै फाइल खोल्ने धम्की दिएर आफै अप्ठ्यारोमा परेका, आफै समस्यामा परेका गृहमन्त्रीले फुर्ती नलगाउन समेत उनले चेतावनी दिँदै थिइन्। यता काङ्ग्रेस नेत्री एवं सांसद प्रतिमा गौतमले आफ्नो दल नेताहरू सत्ता भागबण्डामा रुमलिरहँदा, शीर्ष नेताहरू सत्ता भागबण्डा कहिले पालो आउला भनेर कुरिरहँदा उनले भने देशभर बाढी पहिरोले पैदा गरेको वितण्डामा सरकार जिम्मेवार र गम्भीर बन्नुपर्ने भन्दै ध्यानाकर्षण गराएकी छिन्। अबका क्रममा काङ्ग्रेस नेत्री प्रतिमा गौतमको यो अभिव्यक्ति।
प्रत्येक वर्ष आउने यो बर्खालाई हामीले यो राज्यले कहिले पनि महसुस नगरेको देख्दाखेरि जहिले पनि नेपाली जनताले यो विपदको सामना गर्नु परेको छ। आज सयौं नदी किनारामा बस्ने जनताहरू, नागरिकहरूले जुन पीडा भोगेका छन्, कैयौँ बाढी पहिरोले पुरिएका छन्, काठमाडौँ जलमग्न छ। काठमाडौँमा हिँड्दाखेरि यो हामीले बनाएको भौतिक संरचनाहरू कस्तो छ भन्ने कुरा पनि हामीले देख्न सक्छौँ। मान्छे हिँड्दा हिँड्दै मोटरसाइकल खाल्टोमा परेर 4 घन्टा उद्धार गर्न लाग्छ। मान्छेको जीवन यति जोखिममा परेको छ। यो कुरालाई राज्यले विशेष ध्यान दिनुपर्नेमा जहिले पनि यो विपद आउँछ अनि मात्रै हामी तात्छौँ र विपदका कुरा गर्छौँ, विपद व्यवस्थापनका कुरा गर्छौँ, विपद न्यूनीकरणका कुरा गर्छौँ। त्यसकारणले राज्य गम्भीर नभएको स्थितिमा नागरिकहरूले दुःख पाइरहेका छन्। म भन्न चाहन्छु, त्यसकारणले राज्यले गम्भीर ढङ्गबाट यस्ता विपद न्यूनीकरण र विपद व्यवस्थापनलाई अलि गहिरोसँग बोध गर्नुपर्छ। होइन भने प्रत्येक वर्ष आउने यस्ता विपदले हामीलाई चिमोटिरहन्छ, हामीलाई दुःख दिइरहन्छन्। यहाँका कथाहरू भिन्दै छन्। अहिले पोहोरको अवस्था, पोहोरमा जुन बाढी पहिरोबाट पीडित भएर चाहिँ त्यत्र धन धनको क्षति भएको थियो, ती गरिब ती नागरिकहरूको हामीले आँसु पुछ्न सकेका छैनौँ। फेरि नयाँ कुरोहरू थपिसक्यो। फेरि यो वर्ष राज्य छ, सरकार छ, केही गर्छ भन्दा भन्दै यो वर्ष पनि फेरि विपदको सामना गर्न परेको कुराहरू चाहिँ राज्यले कहिले बोध गर्ने हो? राज्य छ कि छैन ती नागरिकले अनुभूति गर्न सकेका छैनन् सभामुख महोदय। त्यसकारण राज्यलाई गम्भीर भएर यो विपदमा जहिले पनि विपदका लागि तयारी भएर आइपर्ने, यो विपदका लागि जहिले पनि राज्य तयारी भएर बस्नुपर्छ भन्ने कुरा म सम्झाउन चाहन्छु। र अलिक गम्भीर ढङ्गबाट राज्यले जुन विपदमा परेका जनताको उद्धार गर्ने, क्षतिपूर्ति दिने, राहत दिने, के के गर्नुपर्ने स्वास्थ्य उपचारका कुराहरूमा गम्भीर भएर अगाडि बढोस् भन्न चाहन्छु।
यो थियो काङ्ग्रेस सांसद प्रतिमा गौतमको अभिव्यक्ति। उनी भन्दै थिइन्, विपद पछिको पूर्व तयारी प्रभावकारी भएन, अर्थात् विपदपछि चिन्ता गर्ने होइन, विपदको पूर्व तयारीमा जुट्नुपर्छ। विपद मैत्री भौतिक पूर्वाधारमा समेत हाम्रो ध्यान पुगेन भन्दै यतातर्फ जिम्मेवार र गम्भीर बन्न सरकारलाई ध्यानाकर्षण गराउँदै थिइन्। यता सत्ता गुम्ने र सत्ता बनाउने चिन्तामा दलहरू रुमलेका छन्। काङ्ग्रेस र एमालेलाई प्रधानमन्त्री प्रचण्डले कहिले सत्ता छोड्लान् र भागबण्डाको आधारमा एउटा सम्झौतामा अगाडि बढाउला, सत्ता फुत्काउला भन्ने चिन्ता छ। यता प्रधानमन्त्री प्रचण्ड र उनीसँगै रहेका केही दलहरूलाई सत्तामा कसरी बस्ने, जोगिने, अङ्कगणित कसरी पुर्याउने भन्ने चिन्ता रहेको छ। सत्ताको चिन्ता दुईतर्फी भइरहँदा काङ्ग्रेस र एमाले बीच एक खालको सत्ता सहकारीको भागबण्डाको गठजोड बनिरहँदा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपसभापति समेत रहेका सांसद डाक्टर स्वर्णिम वाग्लेले बेचेन झा अघिल्लो दिन पक्राउ, भोलिपल्ट मध्यराति एमाले काङ्ग्रेसबीच सहमति, यो संयोग मात्रै नभएर विगतका स्वार्थका साँडगाँठ लुकाउने षड्यन्त्र भएको आरोप लगाएका छन्। अबका क्रममा रासोपा उपसभापति समेत रहेका सांसद डाक्टर स्वर्णिम वाग्लेको यो अभिव्यक्ति।
बेचन झाको पक्राउले नेपालका ठुला भनिने नेताहरूमा आएको बेचैनीबारे व्यापक चासो छ। हिजो भर्खरै नेपालको उदीयमान अनुसन्धानमूलक प्रतिष्ठित अनलाइन पत्रिका उकालोमा अडियो टेप सहित एउटा विस्तृत लेख आएको छ। त्यसमा विश्वसनीय हालै 15 लाख रुपैयाँको पुरस्कार राशिबाट पुरस्कृत नेपालका प्रतिष्ठित विश्वसनीय पत्रकार देवेन्द्र भट्टराईले लामो बेलविस्तार पनि लेख्नुभएको छ। तत्कालीन प्रधानमन्त्री, उहाँको परिवार र तत्कालीन गृह प्रशासनलाई सेटिङ गरेर क्याबिनेटबाटै निर्णय गराइकन जिउँदा नेपालीलाई नक्कली शरणार्थी बनाएर अमेरिका पठाउने प्रपञ्चबारे नेपाल प्रहरीमा अनुसन्धान जारी छ र यसमा अमेरिकाको शक्तिशाली फेडरल ब्युरो अफ इन्भेस्टिगेसन एफबिआईमा पनि केस विचाराधीन छ। शुक्रबार राति बेचन पक्राउ पर्ने र शनिबार सरकार ढल्ने प्रपञ्च रचिनु यो एकदमै नेपाली जनतालाई चासोका रूपमा हेरेका छन्।
डाक्टर स्वर्णिम वाग्ले मात्रै होइन, रासोपाका सचेतक सन्तोष परियारले समेत बेचैन पक्राउले बेचैनी भएको र सत्ता गठबन्धन फेरबदलको खेल भएको जिकिर गरेका छन्। अबका क्रममा रासोपा सचेतक सन्तोष परियारको यो अभिव्यक्ति।
नक्कली भुटानी शरणार्थी प्रकरणमा नाम जोडिए पनि एक वर्ष अघि अदालतमा पेश गरेको अभियोग पत्रमा प्रतिवादी नबनाइएका बेचन झालाई जब वर्तमान सरकारले नियन्त्रणमा लियो, त्यस पछाडि राजनीतिक बेचैनीहरू सुरु भयो। सामान्य सभामुख महोदय, त्यति बेला सरकारले अभियोग पत्र समेतमा नाम नराखेको बेचन झालाई जब सरकारले समात्यो, त्यस पछाडि राजनीतिक रूपमा ठुलो चलखेल सुरु भयो। सुशासन र भ्रष्टाचारको विरुद्ध लागेको सरकारलाई विश्वासको मत फिर्ता लिएर आज जुन खेलको चलखेल भएको छ, म नेपाल सरकारलाई सामान्य सभामुख मार्फत अनुरोध गर्न चाहन्छु, बेचन झाहरूको त्यो केसलाई, त्यो फाइललाई अगाडि बढाइयोस् र स्मरण गराउन चाहन्छु, आगामी सरकारलाई पनि बेचैन झाहरूले तपाईँलाई पनि चैन दिनेवाला छैनन्।
उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने नेतृत्वको दलका प्रमुख सचेतक थिए सन्तोष परियार। उनले बेचेन झाको फाइललाई तत्काल अगाडि बढाउन आह्वान आग्रह मात्रै गरेका थिएनन्। बेचेन झाले आगामी दिनमा सत्ता सहकार्य गर्ने काङ्ग्रेस एमालेलाई समेत चैन दिन नसक्ने चेतावनी समेत दिँदै थिए। यता रासोपाका सांसद एवं कार्यवाहक प्रवक्ता मनिष झाले संसदीय पद्धति र संवैधानिक व्यवस्था अनुसार प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिन लागेको यो दिन पनि नजिकै रहेकाले बेचैनी प्रकट नगर्न, आफूसँग बहुमत भएका दलहरूलाई काङ्ग्रेस एमालेलाई बेचैनी प्रकट नगर्न सुझाव दिएका छन्। विश्वासको मत लिने प्रक्रियासम्म कुर्न आह्वान गरेका उनले संसदको खुड्किलोबाट ओर्लिँदै गर्दा एमाले अध्यक्ष ओलीले यो वर्ष प्रधानमन्त्री बन्दैन भन्दै सञ्चारकर्मीलाई जवाफ दिएर मध्यराती व्यापारीको घरमा देशको भाग्य भविष्य कोर्ने भन्दै गरेको छलकपटको सम्झौता को सहमति गर्ने दलले नै यति बेला नैतिकताको पाठ पढाएको भन्दै सुहाएन कि भनेर प्रश्न उठाएका छन्। र सँगसँगै मानव तस्करीका कतिपय तथ्य प्रमाणसहित मिडियामा आएको स्मरण गराउँदै बेचेन झाले काङ्ग्रेसका शीर्ष नेता केही लोकतान्त्रिक अभियानमा भूमिका खेलेको दावी गर्ने सञ्चारकर्मी, सञ्चार उद्यमी समेत मुछिएको घटनालाई यो खालको नेपाली नागरिकलाई शरणार्थी बनाएर बेच्ने प्रक्रियालाई अब कुन संसदीय छानबिन समितिबाट ढाकछोप गर्नुहुन्छ भन्दै चेतावनी र गम्भीर प्रश्न सदन मार्फत उठाएका छन्। अबको क्रममा रासोपा प्रवक्ता एवं कार्य सांसद मनिष झाको यो अभिव्यक्ति।
हालै नेपालको विभिन्न ठाउँमा बाढी पहिरोमा ज्यान गुमाउने र स्रोतको क्षति हुने प्रति सरोकार राख्दै श्रद्धाञ्जली व्यक्त गर्दछु। म पहिलो प्रसङ्गमा आउन चाहन्छु। संसदीय प्रणाली र संविधान बनाउने दलहरूकै संसदीय प्रणाली र संविधानप्रति किन त्यति अविश्वास? किन यो प्रणालीले र संविधानले काम नगर्ला र फेरि 4 दिनमा अर्को पल्टुराम जन्मेला भनेर डराउनुहुन्छ? तपाईहरूकै प्रति सङ्ख्या छ, तपाईहरूकै बहुमत हुने सम्भावना छ भने 4 दिन कुर्नुहोस् न, एक अर्कालाई विश्वास गर्नुहोस् न, सहकर्म र सहयात्राको गाथा गाउनुहुन्छ भने विश्वास पनि गर्नुहोस्। किन 4 दिनको लागि डराउनुहुन्छ? र तपाईहरूले नै बनाएको संविधान र संसदीय प्रणालीमा लेखिएकै कुरा अभ्यास गरिँदैछ, त्योभन्दा बाहिर गएर कुनै अभ्यास गरिएको छैन। 19 गते राजीनामा बुझाउनु भयो, त्यसबाट 30 दिन गर्ने हो भने जुन 28 गते समय लिँदैछ त्यसमा थप 21 दिन लिन पाइन्छ, तर लिइएको छैन। भनेपछि आशय पनि त गलत नहोला, किन तर्सिनु भएको? त्यसैले नतर्सिनको लागि र पल्टुरामहरूलाई पनि विश्वास गरिदिनको लागि अनुरोध गर्दछु। अर्को कुरा, एक अग्रज नेता जो पटक पटक सम्माननीय भइसक्नुभयो, माननीयज्यूले सदनको भर्याङबाट ओर्लिँदै गर्दा बाहिर केही पत्रकारहरूले उहाँलाई सोध्नुभयो कि तपाईँ पनि प्रधानमन्त्री बन्न लाग्नु भएको हो? उहाँले भन्नुभयो कि होइन, यो वर्ष त कम्तीमा होइन। त्यसको 10 घन्टापछि मध्यरातमा कुनै व्यापारीको घरमा गएर हस्ताक्षर भयो। अब उहाँकै दलको के सांसदले हामीलाई नैतिकताको प्रश्न सोध्नुहुन्छ, अब के गर्ने भन्नुहोस्? भनेपछि हामी अभ्यास एउटा गर्छौँ, नेताहरूले अभ्यास अर्को गर्नुहुन्छ, कुनै व्यापारीको घरमा गएर देशको भविष्यको खाका कोर्नुहुन्छ, अनि नैतिकताको प्रश्न यहाँ आएर उहाँकै सांसदहरूले हामीलाई सोध्नुहुन्छ। त्यो दोस्रो प्रसङ्ग भयो। धारा 76 को 2, 3, 4, 5 को व्याख्या गर्दै गर्दा त्यही संविधानमा लेखेको अनुसारको 30 दिन समय लिन पाउँछ र 30 दिनमा चाहिँ विश्वासको मतको प्रयास गर्न पाउँछ भनेर लेखिएको कुराको व्याख्या चाहिँ किन बिर्सिनुहुन्छ? त्यो समय त संविधानले दिएकै समय हो नि, र त्यो संविधान त अरू कसैले लेखिदिएको होइन, तपाईँहरूकै नेताहरूले लेख्नु भएको हो। त्यसैले गर्दा हामी त्यो संविधानको अभ्यास गर्दैछौँ।
त्यो संसदीय प्रणालीको अभ्यास गर्दैछौँ र विश्वास गर्दैछौँ। त्यसैले गर्दा तपाईँहरू पनि विश्वास गरिदिनुहोस् न। अब अर्को प्रसङ्गमा आउन चाहन्छु। आजभन्दा 18 वर्ष अगाडि एक 48 वर्षीय भारतीय नागरिकले पर्सा जिल्लाबाट नागरिकता लिन्छ र उसको आधार कार्ड भारतीय जिल्लाको मधुबनी जिल्ला मरुकिया गाउँ भन्नेमा उसको भारतीय आधार कार्ड पनि छ। तर त्यो व्यक्ति 48 वर्षीयले पर्सा जिल्लाबाट नेपाली नागरिकता लिन्छ। त्यसको 15 वर्षपछि बानेश्वरको यो सङ्घीय सदनको छेउमा, सङ्घीय राजधानी सङ्घीय सदनको छेउमा बसेर मङ्सिर 13 गते 2078 सालमा मन्त्री परिषदको बैठक बस्दै गर्दाखेरि यो बैठकले यो यो निर्णय गर्दैछ है भनेर उसले अर्को साझेदारलाई सुनाउँछ, जसको कल रेकर्ड अहिले छ्यापछ्याप्ती सञ्चार माध्यममा आइरहेको छ। अब ती हामीलाई यहाँ सञ्चार माध्यममा आएका केही तर्कहरूको आधारमा केही समितिहरू बनाउनको लागि दबाब दियो, हामीले मान्यौँ। हाम्रो सहयात्री पनि त्यहाँ गएर समितिमा बस्नुभएको छ, प्रक्रिया अगाडि बढेको छ। तर याद रहोस्, हेक्का रहोस्, त्यो कुनै पनि आशंका राजनीतिक पद अख्तियारीको दुरुपयोग गरेर मन्त्री परिषदलाई हल्लाएर कुनै बेचैनले बेच्ने प्रक्रिया सिकाएर बेचैनी जन्माएको थिएन। त्यो पूर्व राजनीतिमा आउनुभन्दा अगाडिको केही आशंकाको प्याकेजहरू थिए जसमा हामी छानबिनको लागि तयार छौँ। अब भन्नुहोस् सम्माननीय सभामुख महोदय, अब मन्त्री परिषदलाई नै बेचैन बनाएर बेच्ने प्रक्रिया सिकाउने बेचनहरूको एजेन्टहरूको बारेमा कुन समिति बनाउने? अब कुन समिति बनाउने? जुन अख्तियारीको दुरुपयोग गरेको यहाँ पर्याप्त प्रमाणहरू छ्यापछ्याप्ती आइसक्यो सञ्चार माध्यममा, जुन सञ्चार माध्यमले हिजो हामीलाई नै लखट्दै थियो, हाम्रो कुनै संलग्नता, कुनै सरोकार, कुनै सम्बन्ध छैन। अब के भन्ने, अब के बनाउने? र त्यसैले गर्दाखेरि र अन्त्यमा यी सहकार्य सहयात्राहरूलाई अनुरोध कि असोज 2059मा गएर जुन तपाईहरूले ज्ञानेन्द्रलाई बुझाउनु भयो संविधान, सदन र सरकार, त्यसरी नबुझाइदिनु होला। त्यो सहकार्यप्रति म अनुरोध गर्न चाहन्छु। 2069 साल चैत्र 1 मा खिलराज रेग्मीलाई आफ्नो अकर्मण्यताको प्रमाणसहित जुन बुझाएर जानुभयो कि अब तपाईँले पार लगाइदिनुहोस् भनेर, कृपया यो सहकर्मले फेरि त्यस्तो अनुरोध नगरिदिनु होला। तपाईँहरू सक्नुहुन्न भने हामी पालो कुरेर बसेको छौँ र कुनै बेचैन हुन बनाउने बेचनको सहकार्य बिना हामी यो देशलाई पार लगाउनको लागि तयार भएर बसेका छौँ। धन्यवाद।
यो थियो रासोपा कार्यवाहक प्रवक्ता समेत रहेका सांसद मनिष झाको अभिव्यक्ति। उनले सदनमा उभिएर संवैधानिक प्रक्रिया अनुसार प्रधानमन्त्री र सत्ता साझेदार दल अघि बढेको कुरालाई हेक्का राख्न ध्यानाकर्षण मात्रै गराएनन्। सँगसँगै बेचेन झा भारतीय नागरिक नेपाली नागरिक हुँदै मन्त्री परिषदको निर्णयमा प्रभाव छाडेर काङ्ग्रेसका तत्कालीन समयका प्रधानमन्त्री शीर्ष नेताहरूलाई प्रभावमा लिएर मानव तस्करीसम्मको खेलमा लागेको कुरा छ्यापछ्याप्ती बाहिर आएका छन्, अडियो प्रमाणहरू आएका छन्, तथ्यहरू बाहिरिएका छन्। अब यो बेचैन झाले बेचैनी बनाएको अवस्थामा कुन संसदीय छानबिन समिति गठन गर्ने र कसरी बेचैनका एजेन्टहरूलाई तह लगाउने भन्ने गम्भीर प्रश्न सदनमा उठाएका छन्। यता सत्ताको जुवारी चलिरहेको छ। हिजो आफैले उठाएका कतिपय फाइल र घोटालाका विचारहरूले, घोटालाका अभिव्यक्तिहरूले नेताहरूलाई पोलिरहेको छ, पिरौलिरहेको छ। आरोप प्रत्यारोपको राजनीति, सत्तामा रहँदा एउटा बोल्ने र प्रतिपक्षमा बोल्दा अर्को गर्ने बोली र व्यवहारको राजनीतिले कतै आफैलाई त पिरोल्ने होइन, गम्भीर प्रश्न यति बेला सदन मार्फत उब्जिरहेको छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव समेत रहेका वर्षमान पुन अर्थमन्त्री समेत छन्। उनले विश्वासको मत लिने संवैधानिक प्रक्रिया, विश्वासको मत नपाए स्वतः सरकार निर्माणको प्रक्रिया संविधानको धारा 76 को 3 मा जाने जिकिर गरेका छन्। अबका क्रममा अर्थमन्त्री एवं माओवादी केन्द्रका नेता वर्षमान पुनको यो अभिव्यक्ति।
हाम्रो पार्टीको धारणा 76 को उपदफा 2 बमोजिमको यो सरकार हो। यसले हामी विश्वासको मतको लागि कोसिस गर्छौँ। हामी सबैसँग विश्वासको लागि एकपटक अपिल गर्छौँ। किन भन्दा यस अगाडिका अभ्यासहरू पनि छ। हामी नेकपा एमालेसँग सरकार बनाएका थियौँ गत वर्ष, पछि प्रमुख प्रतिपक्षमा गएको कङ्ग्रेसले पनि समर्थन गरेर झन्डै झन्डै राष्ट्रिय सरकार जस्तो, सहमतिको सरकार जस्तो बनेको थियो। अहिले पनि उहाँहरू मिल्नुभयो अरे भन्ने सुन्नमा आएको छ, कुनै डकुमेन्ट अहिले सार्वजनिक गर्नुभएको छैन भनिराख्नु भएको छ। हामी त विश्वास गर्नु पर्यो, नेताहरूलाई मिल्नुभएकै होला जस्तो लाग्छ, लेखेर पनि दिइराख्नु भयो, सरकार पनि बाट पनि फिर्ता लिएको हुनाले। तर अहिलेसम्म कुनै औपचारिक त्यस्ता चाहिँ लिखितहरू या सहमतिहरू बाहिर आएको छैन।
तर राजीनामा दिइसक्नुभयो उहाँहरूले चाहिँ एमालेका मन्त्रीहरू।
त्यसो हुँदा चाहिँ अहिलेसम्म उहाँहरू दुविधामै हुनुहुन्छ जस्तो लाग्छ। हामी उहाँहरूको मन छुने गरी अपिल गर्छौँ, हामी मन छुने गरी त्यसमा काम गर्छ भन्ने हो।
त्यो मनसुन अपिलले काम गरेन भने 3 2 कि 3।
काम गरेन भने उपधारा 2 को सरकार असफल भएपछि विगत ओलीजी 2 को असफल भएपछि 3मा जानु हो, 3 असफल भएपछि 5मा गएको थियो पहिलो संसदको उसमा कार्यकालमा। त्यो चाहिँ त्यसो उहाँ विघटन गर्नुभयो र सर्वोच्च अदालतले भन्यो अप्सन हुँदासम्म सरकार बन्ने अप्सनमा जानु भनिसकेपछि पछि सरकार बन्यो र नियमित निर्वाचन भयो। त्यसो हुँदा 2 पछि 3मा जान्छ, उपदफा 3मा जान्छ, 3मा सरकार दिन नसके 5मा जान्छ, 5 पछि एउटा भ्याकुमको अवस्था जस्तो भयो भने मध्यावधि निर्वाचनमा जान्छ। यो संवैधानिक व्यवस्था हो। त्यसैले हामी दुईमै बहुमत जुटाउने कोसिस गर्छौँ, नहुँदा स्वभावतः उपधारा 3मा जान्छ। हाम्रो यो चाहिँ संवैधानिक व्यवस्था हो।
माओवादी केन्द्रका नेता वर्षमान पुन मात्रै होइन, लेखनाथ दाहालले समेत प्रधानमन्त्री प्रचण्डले विश्वासको मत पाउने वातावरण बनेको जिकिर गरेका छन्। बहुमत जुटाउन नसके सशक्त, शक्तिशाली, बलशाली प्रतिपक्षीको भूमिका निर्वाह गर्ने बताएका छन्। अबका क्रममा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालको यो अभिव्यक्ति।
स्वभावले चाहिँ यो व्यवस्थामा प्रतिनिधि सभामा जसले बहुमत पुर्याउँछ उसले सरकार नेतृत्व गर्छ र हाम्रो सामान्य प्रधानजीलाई दिइरहेको समर्थन नेकपा एमाले लगायतका चाहिँ केही दलले फिर्ता लिइसकेपछि संवैधानिक व्यवस्था अन्तर्गत नै हामीले 28 गते विश्वास मत लिने चाहिँ निर्णय गरिएको छ र मलाई विश्वास छ 28 गतेसम्म थोरै परिस्थिति फेरबदल आउँछ र सामान्य प्रधानजीको निरन्तरतामा अगाडि बढ्न सकिन्छ भन्ने सम्भावना पनि देखिरहेका छन्। भले त्यो हुन सकेन भने पनि नेकपा माओवादी केन्द्रको तर्फबाट हामीले चाहिँ प्रभावकारी, बलशाली, रचनात्मक र सृजनात्मक प्रतिपक्षी भूमिका निर्वाह गर्छौँ। मुख्यतः संविधानको रक्षा गर्ने, संविधानको सफल कार्यान्वयन गर्ने र नेपाली जनताको समृद्धिको आकांक्षाको प्रतिनिधित्व गर्ने उद्देश्यमा चाहे सत्तापक्ष होस् चाहे प्रतिपक्ष होस्, जुनसुकै भूमिकामा रहेर पनि राष्ट्र जनताको हितलाई केन्द्रमा राखेर माओवादी केन्द्र निरन्तर अगाडि बढ्छ। जनताप्रति समर्पित भएर, जनताप्रति उत्तरदायी र जवाफदेही भएर आफ्नो संसदीय भूमिका निर्वाह गर्ने प्रक्रियामा माओवादी पार्टीले कुनै कमजोरी चाहिँ अब राख्दैन भन्ने मलाई विश्वास छ।
यो थियो माओवादी केन्द्रका सांसद लेखनाथ दाहालको अभिव्यक्ति। उनी भन्दै थिए, प्रधानमन्त्री प्रचण्डले विश्वासको मत पाउने वातावरण बन्दैछ, यदि बहुमत जुटाउन सकिएन भने बलशाली, प्रभावशाली प्रतिपक्षीको भूमिका निर्वाह गर्छौँ। यति बेला सत्ता बचाउने र भत्काउने खेल चलिरहेको छ। काङ्ग्रेस र एमाले बलियो अङ्कगणित सहित स्थायित्वका निम्ति, देशलाई निकास दिनको निम्ति, विकास दिनका निम्ति र आवश्यकता अनुसार संविधान संशोधनका निम्ति नयाँ गठबन्धनको अभ्यास गरेका छन्, तर सम्झौता बाहिर आएको छैन। यो सत्ता परिवर्तनको खेललाई कसरी लिन सकिन्छ, यिनै विषयमा जानकारी लिन हामीले राजनीतिक विश्लेषक सुरेन्द्र केसीलाई टेलिफोन सम्पर्कमा निम्ताएका छौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
ल हवस्, धन्यवाद।
जस्तै यो अहिलेको सत्ताको खेल, कहिले एउटा गठबन्धन, कहिले अर्को गठबन्धन, प्रधानमन्त्री प्रचण्डले चार चार पटक विश्वासको मत लिएर तीन पटक गठबन्धन फेर्दा उनलाई चकमा दिँदै एमाले र काङ्ग्रेस एक ठाउँमा आइरहेका छन्। यो परिस्थितिलाई यहाँले कसरी आकलन गर्नुभएको छ? यहाँबाट सुरु गरौँ न।
यो राजनीतिको वेश्यावृत्ति हो र यसलाई त्योभन्दा माथिल्लो श्रेणीमा राख्न सकिँदैन, किनभने यो देश जनतासँग जोडिँदैन, पार्टी र राजनीतिसँग पनि जोडिँदैन, यो उनीहरूको अवसरवादितासँग जोडिन्छ र मैले देख्दा यो राजनीतिक वेश्यावृत्ति मात्रै हो।
भनेपछि काङ्ग्रेस र एमाले सिद्धान्त, देश र जनताको मुद्दा, देश र जनतालाई विकास, एउटा निकास दिने संविधान संशोधन भन्दा स्वार्थको गठजोडमा छन् भन्ने कुरा हो के हो?
त्यसमा त दुई मतै भएन, किनभने उनीहरूले वैचारिक आधारमा गरेको ध्रुवीकरणलाई तोडेर अब प्रमुख प्रतिपक्ष र सत्ता पक्षमा हुनुपर्ने 1 र 2 नम्बरका शक्तिहरू गठबन्धन गर्दैछन् भने उनीहरूले नै भनेको छ यसबाट अधिनायकवाद विकास हुन सक्छ, कुनै पनि दृष्टिकोणबाट यसको चाहिँ प्रशंसा भएको छैन। जो सत्तामा सहभागी हुने सम्भावना देख्छ उनीहरूले मात्रै यसलाई राष्ट्रको आवश्यकता, संविधान सभा के संविधान संशोधन इत्यादि भनेका छन्। तर त्यो सबै उनीहरूको खेलो मेलो हो। उनीहरूको स्वार्थको लागि संविधानलाई अचानो अखानो बनाउन पनि पाइँदैन, किनभने त्यो साझा कागज हो, त्यो कुनै दल विशेषको कागज होइन। सत्ताको घोडा संविधानलाई बनाइनु पनि सर्वथा अनुचित हुन्छ। त्यो दृष्टिकोणले पनि यसलाई वेश्यावृत्तिभन्दा माथि राख्न सकिँदैन।
जस्तै यो राजनीतिक वृत्तमा चाहिँ एउटा स्थायित्व दिने, तेस्रा चौथाहरूले चाहिँ च्याखे पार्टीहरूले चाहिँ अवसरवाद लादेर उनीहरूकै स्वार्थ पुरा गर्ने गरी, उनीहरूकै माग पुरा गर्ने गरी जानुपर्ने परिस्थितिको निकास खोजिएको भन्ने दाबी गरिँदैछ नि त, के हो यो चाहिँ?
अब उनीहरू ग्यारेन्टी गर्छन् त, उनीहरूले यसलाई बाँकी अवधिसम्म चाहिँ बिना विवाद, बिना समस्या, हेराफेरी नहुने गरी बाँकी अवधिलाई पूर्णता दिन्छन् भन्ने ग्यारेन्टी उनीहरूबाट आउँछ र त्यो खालको ग्यारेन्टीको पछाडि राष्ट्रिय मुद्दाहरू हुन्छन्, विकास निर्माण हुन्छ, जनता केन्द्रमा रहन्छ भने उनीहरूले भनेको कुरामा हामीले लडाइँ गर्नुपर्छ भन्ने पनि केही छैन। किन यो कसम खाएर बोलेको कुरा होइन, यिनीहरूको विगत, यिनीहरूको दुष्चरित्र, यिनीहरूका आचरणहरू हेरेर नै यो भनेको कुरा हो। त्यसकारण उनीहरूले भनेको कुरामा तर्क हुने, हामीले भनेको कुरामा तर्क नहुने भन्दा पनि कसको व्यवहार, कसको आचरण कस्तो छ त्यो जगबाट हेर्नुपर्छ। त्यसरी हेर्दाखेरि चाहिँ कुनै पनि राजनीतिक दलहरूमाथि विश्वास र भर गर्ने स्थिति छैन। त्यो बेनिफिट अफ डाउट लिइरहनुपर्छ हामीहरूले। उनीहरूले राम्रो गर्दै गयो भने हामीलाई भन्नु केही पनि छैन, तर उनीहरूको आजसम्मको अभ्यास हेर्दा उनीहरूबाट राम्रो हुने सम्भावना केही पनि छैन। विश्वास, अपेक्षा र भर गर्ने आधारहरू केही छैनन्। त्यसैलाई मात्रै मैले उजागर गरिदिन खोजेको हो।
जस्तै यो कतिपय फाइलहरू खुल्दै थिए विगतका घोटालाका, बेचेन झा पक्राउ प्रकरणले समेत सत्ता हल्लियो, दुई ठुला दल आफ्ना विगतका कमजोरी लुकाउन, विगतका अनियमितताका फाइल लुकाउन मिल्नुपर्ने परिस्थिति बन्यो भन्ने सिराबाट समेत प्रश्न उठिरहेछ। यसमा कतिको सत्यता देख्नुहुन्छ?
त्यसमा सत्यता होला, तर त्यसमा पनि भर गर्न सकिँदैन। किन अघि नै तपाईँले भन्नुभयो च्याखे दलहरूले यसमा हालिमुहाली गरेर आफ्नो स्वार्थ सिद्ध गरे। तपाईँको प्रश्नसँगै त्यो उत्तर चाहिँ प्रतिप्रश्न चाहिँ बाज्न पुग्छ। त्यसकारणले यो फाइल खोल्ने इत्यादि खोल्ने भन्ने कुरा पनि प्रतिशोध र धाकधम्कीको विषय हुन सक्दैन। फाइल खोल्ने नखोल्ने भन्ने कुरा चाहिँ विधिको शासनमा संवैधानिक निकाय मार्फत आउनुपर्छ। सरकारले कसैलाई पनि थर्काउने, प्रतिशोध साध्ने, हप्की दप्की गर्ने यो प्रथम दृष्टिमै यो आफै गलत छ। त्यसमा पनि अब तपाईँले भने जस्तो साना च्याखे दलहरूले थर्काएर आफ्नो सत्ता सुनिश्चितताको लागि ब्ल्याकमेलिङ गरेर तपाईँले आजकै चाहिँ के भनेदेखि पत्रिकाको मेन ब्यानर न्युज हेर्नुभयो भने सुनकाण्डवाला सबै राफसाफ भएको भनेर देखाइराखेको छ। त भने यस्ता फटाले के को फाइल खोल्छन्? त्यो बेकारको कुरा हो, त्यो स्टन्टबाजी मात्रै हो। त्यसमा पनि हामी जानु हुँदैन, भर गर्न सकिँदैन।
भनेपछि नेपालको राजनीतिमा चाहिँ छट्टु रामहरू, एउटाले अर्कालाई आरोप लाउँछन् तर सबै छट्टु रामहरू जन्मे, देश र जनताको चिन्ता गर्ने शासक तपाईँले देख्नु भएन, रियालिटी हो नि।
त्यस्तो हुन्थ्यो भने त हाम्रो ऋण बढ्दैन थियो, असारे निर्माण हुँदैन थियो, डोजरे विकास हुँदैन थियो, महिनै पछि राजदूत फेरिँदैन थिए, महिनै पछि सचिवहरूको सरुवा हुँदैन थियो, मुख्य सचिव भ्रष्टाचारको फाइल खेप्दैन थियो। त्यसो जब प्रश्न मलाई के सोध्नुहुन्छ? तपाईँ देखिरहनु भएको छ बालवाटर कसले खायो, बाल मन्दिर कसले खायो, गिरिबन्धुमा के भयो, अरूमा के भयो, डाफुरमा के भयो, आरएनएसी कसरी सिद्धियो, त्यो त मलाई सोध्ने प्रश्नै होइन। तपाईँको जीवनमा घटिराखेको घटना हो, त्यो त सत्य जस्तै छ। दिउँसोको घाम जतिकै छर्लङ्ग छ, त्यसमा के बहस गर्नु र?
जस्तै यो बेचेन झाको प्रकरण यति बेला चर्चामा छ, यो चाहिँ राजनीतिक वृत्तमा मन्त्री परिषदमै प्रभाव जमाएर प्रधानमन्त्रीलाई विश्वासमा लिएर विगतका प्रधानमन्त्रीदेखि दलका प्रभावशाली मान्छेलाई हातमा लिएर चाहिँ मानव तस्करी गरियो भन्ने कुरा बाहिर आइरहेछ नि। यस्तो खालको एजेन्ट तस्करको पन्जामा नेताहरू परेका रहेछन् भन्ने कुरा एउटा गलत राजनीतिक भाष्य, एउटा गलत राजनीतिक अभ्यास बाहिर आयो नि, यसलाई के भन्नुहुन्छ?
अब त्यो तस्कर त्यस्तो केटाकेटीलाई के तपाईँ जोड्नुहुन्छ? गृह सचिव नै हावा खाइरहेछ। जब देशको गृह सचिव नै त्यस्तो गर्छ भने बिचौलिया तपाईँकै भाषामा तस्करको के कुरा गर्ने हो? अब उनीहरू चाहिँ प्रक्रिया मिलाएर मालपोतबाट चाहिँ बालुवाटार बेच्छन्, मिनबहादुर गुरुङलाई लगेर थुन्छन्। त्यस्ता हरामीको पनि कुरा गरेर साध्य हुन्छ भने? त्यसो भने तपाईँले भने जस्तो त्यो तस्कर थियो, त्यसले बिचौलिया काम गर्थ्यो भने त्यस्तालाई रोक्न गृह मन्त्रालय होइन, गृह संयन्त्र के को लागि हो त?
गृह सचिव नै हावा खाइरहेछ भनेपछि यस्तो मुला दुःखीको कुरा गरेर के निष्कर्ष निस्किन्छ? यसबाट केही पनि निस्किँदैन। नेपालको स्थिति भनेको राज्य नै राज्यको विरुद्ध अपराध गर्छ। जब राज्य नै राज्यको विरुद्ध अपराध गर्छ भने यस्ता मुला तस्करको, दुःखीको, यस्ता बिचौलियाहरूको विषयमा कुराकानी गरेर के समय बर्बाद गर्ने? अलिकति महत्त्वपूर्ण कुरामा नै बरु विचार विमर्श गरौँ न, त्यो अलिकति सूचनामूलक होला। यसको त यो त दुःखी कुरा हो, यसबाट केही अर्थ आउँदैन, यसको कुनै अर्थ छैन। गृह सचिव त्यो गर्छ, गृहमन्त्री त्यस्तो गर्छ भने अनि के बिचौलियाको कुरा गर्ने? मालपोतले चाहिँ प्रधानमन्त्री परिसर पास गरेर बेच्छ भने के चाहिँ मिनबहादुरलाई विषयवस्तु बनाउने? मिनबहादुरले पैसा हाल्यो नाफाको लागि किन? हरेक व्यापारीले त्यही नै कुरा गर्छ। त्यो ठिक हो कि गलत हो भन्ने कुरा त सरकारी कार्यालयले प्रमाणका आधारमा मिल्छ मिल्दैन भनेर हेर्न तल्लो भत्ता खाएर बसेका होइनन् तिनीहरू। उनीहरू त्यो गर्ने अनि मिनबहादुरको टाउकामा हालिदिने, यो बहादुरी हुँदैन। यो बिचौलियाको कुरा पनि मैले देख्दाखेरि त्यही नै हो।
हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद।
ल हवस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो राजनीतिक विश्लेषक सुरेन्द्र केसी। पक्कै पनि देशको राजनीतिमा बिचौलियावाद हाबी भइरहेको छ। बिचौलियाहरूले प्रधानमन्त्री हल्लाउँछन्, मन्त्री परिषदको सिँगै निर्णयमा प्रभाव जमाउँछन् अनि हामी देश र जनताको स्थायित्व अनि विकास र निकासको चर्चा गर्छौँ। जनताले खोजेको यो होइन। जनताले त स्थायित्व खोजिरहेका छन्, विकास खोजिरहेका छन्, सुख शैलसँग खुसीसँग बाँच्न पाउने आधार खोजिरहेका छन्। तर यहाँ सत्ता स्वार्थको राजनीतिले जनता बेचैन भन्दा बेचैनहरूको एजेन्ट बनेर नेताहरूले जनतालाई रुवाइरहेका छन्। यो प्रथा अन्त्य हुनुपर्छ, नेताहरूको प्रवृत्ति सुध्रिनुपर्छ। जनताले बस यही खोजिरहेका छन्। हवस् त आजलाई न्युज टुडे यति नै। अर्को दिन फरक विषयवस्तुसहित उपस्थित हुने नै छौँ। ग्लोवल टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।